यहाँ मैले स्टुडेन्ट्सहरू इन्टिग्रेसन लग यक्स को होल स्क्वायर डिएक्स छ क्वेसन्स। यहाँ यसमा के गर्नु होला, पहिला हामीहरू फर्मुला लेखिदिउँ, नत्र तपाईहरुलाई कन्फ्युज भइहाल्नुहुन्छ। यहाँ यु हुन्छ, इन्टिग्रेसन भी डिएक्स हुन्छ, माइनस हुन्छ, त्यसपछि के हुन्छ भने त्यसपछि यहाँ integration bracket du by dx हुन्छ, इन्टिग्रेसन भी डिएक्स, अब ब्राकेट बन्द हुन्छ, डिएक्स। यो भयो तपाईहरुको फर्मुला। अब यसमा के गर्नु होला, म अघिको क्लासमा भनेको थियो एउटालाई यु मान्ने, एउटालाई भी मान्ने। अब लग यक्सको होल स्क्वायर छ भने यसमा कसलाई यु मान्ने र कसलाई भी मान्ने भन्नु त स्टुडेन्ट्स, भन्न गाह्रो छ। त्यसै भएरले कतिपय स्टुडेन्टहरूलाई गाह्रो लागिरहेको थियो धेरै। अब हेर्नु, यसमा सजिलो म बनाउँदैछु। यहाँ इन्टिग्रेसन लेख्नुहुन्छ, फेरि 1 लेख्नुहुन्छ, इन्टु लग यक्सको होल स्क्वायर लेख्नुहुन्छ। यो त लेख्नमा कुनै दिक्कत छैन नि, होइन। अब यसमा हेर्नुहोला, यसलाई यु, यसलाई भी। अब 1 इन्टु लग यक्सको होल स्क्वायर छ भने यसमा अब कसरी हामीले जान्छौँ जे यसमा भी यु को कुन हो र भी कुन हो, हेर्नुहोला। अब यो आइलेटको फर्ममा, आइलेट यहाँ हेर्नु, यहाँ आईमा इन्भर्स त यसमा इन्भर्स त छैन नि, लोगरिथमिक छ। लोगरिथमिकमा के हुन्छ, लोगरिथमिक फङ्सनमा के हुन्छ भने यो लग यक्स छ, ठिक छ। त्यसपछि अब 1 आएछ त 1 कसमा पर्छ, अल्जेब्रिकमा। अल्जेब्रिकमा फर्स्टमा को आएछ यो, त यसलाई यु, सेकेन्डमा को आएछ ए, ए यानि कि अल्जेब्रिक फङ्सन यानि कि 1, यानि कि यसलाई भी मान्ने। त्यसपछि यसमा हेर्नु होला, यु हामीले कसलाई मानेको थियो भन्नु होला स्टुडेन्ट्स, लग यक्सको होल स्क्वायरलाई। एन्ड भी कसलाई मान्नु भएको छ students, equal to 1। And अब त्यसपछि फर्मुला युज गर्छु। फर्मुलामा के हुन्छ, यु अगाडि आउँछ, integration v dx minus integration bracket derivative of derivative of u, त्यसपछि इन्टिग्रेसन, त्यसपछि भी, त्यसपछि डिएक्स, डिएक्स ब्राकेट बन्द डिएक्स भयो। त्यसपछि के गर्नु होला स्टुडेन्ट्स, यसमा यहाँ युमा के छ, लग यक्सको होल स्क्वायर छ, एन्ड भीमा के छ, 1 डिएक्स छ, माइनस इन्टिग्रेसन ब्राकेटमा डी। अब युमा के छ भने लग यक्सको होल स्क्वायर छ बाई डिएक्स, त्यसपछि इन्टिग्रेसन भीमा के छ, 1 डिएक्स ब्राकेट बन्द डिएक्स। त्यसपछि हेर्नु होला, यहाँ लग यक्सको होल स्क्वायर छ इन्टु इन्टिग्रेसन 1 को के हुन्छ, यक्स माइनस, अब यसमा इन्टिग्रेसन ब्राकेट, अब डी लग यक्स बाई यसको लग यक्सको होल स्क्वायर बाई यक्स छ भने यसमा डेरिभेटिभमा पढ्नु भएको होला भने लगमा बेस बेस मिलाउनु पर्छ। D log x by whole square by d log x into d log x by dx गर्छु। त्यसपछि इन्टु, अब इन्टिग्रेसन 1 को यक्स भइहाल्छ, ब्राकेट बन्द गरिदिन्छु, यहाँ डिएक्स लेखिदिन्छु। अब के गर्नु होला भने लग यक्सको होल स्क्वायर लेख्नु होला, यो होल स्क्वायर हो, into x minus integration अब डेरिभेटिभ। अब तपाईले डेरिभेटिभमा पढ्नु भएको होला भने यहाँ पावर रुल लाग्छ।
टु लग यक्स, अब टु माइनस वान त वान हुन्छ, त्यो लेख्नु पर्दैन। अब into one minus x into x, यो यक्स यक्स क्यान्सल भइहाल्छ, डिएक्स। अब हेर्नु होला, यसपछि के गर्छु, लग यक्सको whole square into x minus integration, अब यसमा के गर्छु भने इन्टिग्रेसन टु लग यक्सको डिएक्स भइहाल्छ, ठिक छ। त्यसपछि मैले भन्न चाहन्छु लग यक्सको होल स्क्वायर यो भयो इन्टु यक्स भयो माइनस यो टु बाहिर आउँछ, लग यक्स हुन्छ डिएक्स हुन्छ। त्यसपछि लग यक्सको whole square into x minus, अब हेर्नु होला इन्टिग्रेसन अफ लग यक्सको त पढ्नु भएको छैन तपाईँले, derivative log x by x पढ्नु भएको होला त वान बाई एक्स भइहाल्थ्यो। अब यो त इन्टिग्रेसन लग यक्स त छैन, हुँदैन इन्टिग्रेसन लग यक्सको। अब यसमा के गर्नु होला, फेरि त्यही रुल लगाउनु होला, one into log x dx by parts rule फेरि लाग्छ, त्यो फेरि फर्मुला गर्नुहोला इन्टु टू। अब यसलाई ठुलो ब्राकेटले बन्द गर्नुहोला। यो के भयो भने यो के भयो, अब हेर्नु होला यो लोगरिथमिक अगाडि आउँछ, यहाँ यु मान्ने, यसलाई भी मान्ने, त्यसपछि लग यक्स, लग यक्स यतापट्टि आउँछ भयो। अब इन्टिग्रेसन भी वान डिएक्स भयो माइनस इन्टिग्रेसन ब्राकेट डी, अब यु छ, यु भने लग यक्स भयो बाई डिएक्स भयो, त्यसपछि इन्टिग्रेसन भी वान भयो डिएक्स भयो, त्यसपछि ब्राकेट बन्द डिएक्स भयो, यो बन्द गरिदिनु होला। त्यसपछि लग यक्सको होल स्क्वायर यी जस्ताको त्यस्तै गर्नुहोला इन्टु टू। अब log x into integration of वानको के हुन्छ यक्स माइनस इन्टिग्रेसन, अब derivative of log x by यक्सको के हुन्छ वान बाई यक्स इन्टु अब इन्टिग्रेसन अफ वानको यक्स डिएक्स। ठिक छ, यतिसम्म तपाईँले बुझ्नुभएको होला। अब यहाँ लग यक्सको whole square into x minus, अब टू छ, टु यक्स लग यक्स छ यहाँ, अब माइनस इन्टिग्रेसन, अब यो क्यान्सल हुन्छ भने इन्टिग्रेसन वान डिएक्स बाँच्छ, ठिक छ। त्यसपछि लग यक्सको whole square into x minus two, two भयो x log x minus integration of वानको के हुन्छ भने यक्स, यक्स हुन्छ, यसलाई ब्राकेट बन्द गर्नु होला, प्लस सी लेख्नु होला, ठिक छ। अब त्यसपछि लग यक्सको whole square into x minus, अब यो टू गएर यसमा इन्टु हुन्छ त टु यक्स लग यक्स हुन्छ। अब यो माइनस छ भने यो माइनस छ भने यता प्लस हुन्छ, फेरि टु एक्स प्लस सी हुन्छ। यति तपाईँले अब बुझ्नुभएको होला। अब त्यसपछि यक्स लग यक्सको होल स्क्वायर भइहाल्छ माइनस टु यक्स लग यक्स भइहाल्छ plus two x plus c। यो भयो तपाईँको answer. This is required answer. अब यसमा is equal to नछाड्नु होला है, ठुलो छ तर बुझ्नुहुन्छ भने राम्रोसित म बुझाएको छु। तपाईँहरूले के बुझ्नुभएको छ भने कमेन्टमा भनिदिनु होला। ठुलो त छ तर बुझ्नुभएको होला राम्रोसित, मलाई आशा छ। आजको क्लासमा म एउटा अझै हिसाब सोल्भ गर्नेछु, राम्रोसित हेर्नुहोला, ठिक छ। यसैमा अब यसमा के छ भने मैले यहाँ क्वेसन एउटा थप्नेछु। यहाँ इन्टिग्रेसन अफ के हुन्छ भने E को पावर 5 र यक्स एउटा गर्नेछु, ई को पावर 5 इन्टु यक्स भनौँ न। यहाँ इन्टिग्रेसन ई को पावर 5 यक्स ई को पावर 5 छ है। त अब यसलाई कसरी गर्नुहुन्छ dx, यसमा कसरी गर्नुहुन्छ भने म बुझाइदिन्छु। सोल्युसन, फर्मुला लेख्छु म यहाँ, u integration v dx minus integration bracket du by dx, त्यसपछि integration v dx plus bracket बन्द dx। अब यो आइलेटको फर्ममा कसलाई यु जान्ने र कसलाई भी जान्ने त अल्जेब्रिक यो हो त यसमा यक्स पर्छ। अब एक्सपोनेन्सियल फङ्सन यसमा को छ, यो छ, त यसलाई ई को पावर 5, त यसलाई यु मान्ने, यसलाई भी मान्ने। त्यस्तै यहाँ अब फर्मुला म यहाँ एकचोटि अझ लेख्नेछु, यक्स ई को पावर 5 इन्टिग्रेसन, सरी है, इन्टिग्रेसन ई यक्स ई को पावर 5 छ है। यसलाई तपाईहरुले इन्टिग्रेसन यक्स ई को पावर 5 छ भने यसलाई के गर्नु होला भने अब फर्मुला म लेख्छु, u integration v dx minus integration bracket बन्द du by dx, यो डेरिभेटिभ भयो, इन्टिग्रेसन v dx bracket बन्द dx, ठिक छ। त्यसपछि यहाँ यु कसलाई मान्ने छु हामीले, यक्स, त यक्सको यक्स लेख्छु। अब भी कसलाई मान्ने छु, ई को पावर 5 लाई, ठिक छ, dx छ, माइनस इन्टिग्रेसन d, अब यु du कसलाई मान्ने छ, यक्स dx छ, इन्टिग्रेसन ई को पावर 5 dx bracket बन्द dx, x भयो इन्टु। अब तपाईहरु पढ्नु भएको होला भने ई को पावर 5 छ भने इन्टिग्रेसन अफ ई को पावर 5 मा के हुन्छ भने ई को पावर 5 नै हुन्छ, ई को पावर 5 नै हुन्छ। तपाईले फर्मुला यहाँ म भनिदिन्छु, इन्टिग्रेसन ई को पावर यक्स छ भने, इन्टिग्रेसन ई को पावर यक्स छ भने यहाँ ईएक्स नै हुन्छ, माइनस अब इन्टिग्रेसन ब्राकेट बन्द यो dx dx by dx त 1 भयो, इन्टु ई को पावर 5 भयो, ठिक छ। त्यसपछि हामीले यहाँ ब्राकेट बन्द गर्नेछु, dx लेख्नेछु, ई के पावर 5 माइनस इन्टिग्रेसन ई को पावर 5 dx, अब यक्स ई को पावर 5 माइनस यसको इन्टिग्रेसन पनि त्यही हुन्छ सेम, प्लस सी। अब यक्स यहाँ के गर्नु होला भने ई को पावर कमन तानिदिनु होला, यक्स माइनस 1 लेख्नु होला, प्लस सी आन्सर। तपाईले यति बुझ्नुभएको हो।